नमस्कार, फेमस अनलाइन टिभीबाट म कार्यक्रम सञ्चालक मोहन लिम्बू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी आज बिहानी कला केन्द्रका गुरुआमा हुनुहुन्छ यसोदा शाक्य, उहाँसँग हामी थोरै केही कुराकानी उहाँलाई आएका छौँ र सम्पूर्णलाई हामी उहाँको कलाप्रति र उहाँले गर्नुभएको सिर्जनाको विषयमा हामी संक्षिप्तमा कुरा राख्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म यसोदा शाक्य। तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र मलाई केही कुरो राख्ने मौका दिनुभयो, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। बिहानी कला केन्द्रको बारेमा भन्नुपर्दा यहाँको त म अहिले पनि स्टुडेन्ट नै हुँ। म विद्यार्थी भएर नै जान चाहन्छु। मेरो आत्माले चाहिँ म विद्यार्थी नै भन्न चाहन्छु। गुरुको हिसाबमा चाहिँ अब मैले जति जानेको कुरोहरू म मेरो भाइ बहिनीहरूलाई सिकाइरहेको छु। यसमा त अब मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूले गर्दा म आज यहाँ छु। अब के भनेर अब मैले उत्पादन गरेको भन्नुभन्दा पनि उहाँहरू आफू सक्षम भएर चाहिँ अगाडि बढ्नुभएको वास्तवमा चाहिँ।
हजुर, अहिले विद्यार्थीहरू हामी सामाजिक सञ्जालमा हेर्दा पनि होइन, सिङ्गिङमा पनि हेर्दाखेरि यहाँकै विद्यार्थीले जुन हामी एकजना भाइ हुनुहुन्छ निशान भट्टराई, यहाँको प्रेरणा र यहाँको विद्यार्थी यहाँले नै जुन बेसिक लेभलदेखि चाहिँ उहाँलाई चाहिँ जुन शिक्षा दिनुभयो होइन, हामीले यसरी चाहिँ पायौँ एउटा चाहिँ यहाँले गर्नुभएको जुन मेहनतहरू पनि र यहाँका विद्यार्थीहरूबाट पनि यहाँहरूको नाम जोडिनु पर्दाखेरि विशेष गरी यो विषयमा थोरै केही हामीलाई जानकारी गरिदिनुहोस् न, हाम्रो आदरणीय दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर, निशानको बारेमा भन्नुपर्दा चाहिँ मैले मात्रै योगदान दिएको छैन निशानको लागि, होइन। निशानलाई दिनुहुने योगदान दिनुहुने धेरै हातहरू छ। जस्तै अब विशाल राई भयो, हाम्रो लीला पौडेलजी हुनुहुन्छ, होइन, अरू अरू धेरै हातहरू छ, म लगायत कमला खनालहरू भयो र त्यसमा अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, लोकेन्द्र कोइरालाहरू, अरू धेरै हुनुहुन्छ। मेरो मात्रै योगदान नभनौँ, सबभन्दा ठुलो भनेको सबैको धेरैको हातको योगदान भएकोले ऊ उहाँ त्यहाँ पुग्यो र उसको आफ्नो धेरै लगानी छ, उसको आफ्नो परिश्रमले गर्दाखेरि ऊ उहाँ त्यहाँ पुगेको। हाम्रो त हामी त यसो अब बाटो देखाउने मात्रै हो भन्न चाहन्छु म चाहिँ।
हजुर, यहाँलाई निशान भट्टराई भाइले कार्यक्रममा यहाँको पनि विषयमा उहाँले जुन तपाईँले गर्नुभएको जुन भाइले दिएको एउटा शिक्षाहरू यहाँ उहाँले केही ठाउँमा चाहिँ राख्नु भएको थियो होइन। यही सिलसिलामा हामीले यो प्रसङ्गलाई यहाँ समक्ष हामीले जोड्न पुग्यौँ र 2053 सालदेखि जुन बिहानी कला केन्द्र स्थापना भएको छ होइन, अहिलेसम्म आउँदाखेरि हामीले निशान भाइको त अत्यन्तै राम्रो प्रतिभा सम्पूर्ण देश विदेशमा रहनुभएकादेखि लिएर आम दर्शकहरूले निशान भाइलाई एउटा चाहिँ जुन उहाँले गर्नुभएको प्रतिभा होइन अत्यन्तै राम्रो प्रतिक्रियाहरू पनि आइरहेछ होइन। र यहाँ देश विदेशमै अहिले गइरहेको हामी देख्न सक्छौँ। भनेपछि अहिले निशान पछाडि का विद्यार्थीहरूको सम्भावनाहरू कति सम्मको चाहिँ अहिले आउने भाइ बहिनीहरूको तपाईँले देख्नु भएको छ?
यस्तो छ, अब निशानको पालामा निशान मात्रै नभनौँ है, अरू धेरै भाइ बहिनीहरू पनि थिए।
हजुर
जस्तै अब सृष्टि हिङमाङ भयो, गौरव दर्पण भए, होइन, अरू अब अहिले तारा लिम्बूहरू भयो, योजना पुरीहरू भयो, उनीहरू पनि उनीहरू सँगसँगै निस्केका हुन्। तर निशान चाहिँ के भयो भने मिडियामा आएको कारणले अलिकति हाइलाइटमा भएको मात्रै हो, होइन।
हजुर
अरू पनि भाइ बहिनीहरू धेरै छन्। अब सृष्टि हिङमाङ पनि, गौरव दर्पणहरू पनि विदेशतिर गइरहेछ, प्रोग्राम हुँदै प्रोग्रामहरूमा गइराख्नु भएको छ, होइन।
हजुर
र अहिले पनि अब छैन भन्नु मिल्दैन, अब अहिले उनीहरू साधना गरिरहेको छन्। त्योभन्दा पछाडि पनि धेरैहरू छन्। जस्तै अब अस्ति अब यो 74को रेडियो नेपालको कार्यक्रममा पनि अब नेपाल थर्ड भयो मेरो गीत होइन, यहीँको नानी हो होइन, मेलिना फुङमाल भन्ने नेपाल थर्ड भयो।
हजुर
अब अरू अरू कुरोहरूमा पनि अरू वर्षहरूमा पनि अब साधना भइरहेछ, तयारी भइरहेछ, अरू दिनहरूमा पनि आउँछ।
हजुर। हामी सम्पूर्ण देश विदेशमा रहनुभएका आम दर्शकहरूलाई हामीले धेरै कुरा जानकारी गरिसक्नु भएको छ होइन। यसै सेरोफेरोमा हामी फेरि पनि यहाँका कलालाई अत्यन्तै हाम्रो दर्शकहरूलाई थोरै भए पनि एउटा यहाँले हाम्रो दर्शकहरूलाई चाहिँ केही एउटा लिरिक्स गीत चाहिँ सुनाइदिनु हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। त कार्यक्रम अन्त्य अन्त्य आइसकेको छौँ होइन।
अब म त्यस्तो अब गाउने मान्छे छैन, म हल्का कम्पोजहरू गर्छु होइन।
हजुर हजुर।
त्यसमध्येमा एउटा चाहिँ अब मेरो नानीहरूलाई नै सन्देश ठानेर एउटा सानो अलिकति गुनगुनाउन चाहन्छु। मेरो मायालाई तिमी ओ भानु नसम्झ, मेरो मायालाई तिमी ओ भानु नसम्झ, चोखो माया देउला खेलौना नसम्झ, खेलौना नसम्झ, मेरो मायालाई तिमी ओ भानु नसम्झ। सारा जीवन तिमीसँग, सारा जीवन तिमीसँग, सुख दुःख निभाउला, जनम जनम तिमीसँग खुसी खुसी बिताउला, मेरो मायालाई तिमी ओ भानु नसम्झ।
धन्यवाद धन्यवाद। यहाँको अत्यन्तै सुरिलो आवाजले र यहाँले धेरै राम्रो गरेर हेरिरहनुहुने दर्शक महानुभावहरूलाई सुनाइसक्नु भएको छ। उहाँको सिर्जनाको विषयमा त हामीले अब धेरै कुराहरू छन् होइन, तर पनि हामीले संक्षिप्तमा कार्यक्रम आज हाम्रो जम्काभेटमा कार्यक्रम यहाँले समावेश गऱ्यौँ र कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा आउँदाखेरि हामी दर्शकहरूलाई थोरैकै यहाँको भनाइ राखिदिनुहोस् न।
श्रोताहरूलाई चाहिँ मेरो नमस्कार। तपाईँहरूको मायाले आशीर्वादले म आजसम्म यहाँ छु। फेरि पनि तपाईँहरूको माया र आशीर्वाद पाउने आशामा छु र मेरो आफ्नो नयाँ सिर्जनाहरू आइरहेका छन् र फेरि पनि तपाईँहरूमा आज ल्याउने बाचा गर्दै तपाईँहरूलाई धेरै धेरै सम्झना र शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमको अन्त्यमा हामी भिड मार्दा लागिरहेछौँ। बिहानी कला केन्द्रको हाम्रो यसोदा शाक्यसँग कुराकानी सकिसकेको छ, भलाकुसारी कार्यक्रम पनि भइसकेको छ र सम्पूर्ण देश विदेशमा रहनुभएकालाई फेरि पनि हामी कार्यक्रममा कुनै एपिसोडमा आउने बाचा गर्दै हामी कार्यक्रमदेखि बिदा लिन चाहन्छौँ। म कार्यक्रम सञ्चालक मोहन लिम्बू। हस्त धन्यवाद।